सम्माननीय सभामुख डीपी अर्याल चढ्नु भएको गाडीले थापाथली स्थित सडक लेन भनौँ या सडक नियम पालना नगरेपछि सिंहदरबार अगाडि ट्राफिक जवानले चिट काटेछन्। र यो घटना समाचार बनेर आयो, त्यो पनि राष्ट्रिय समाचार, राष्ट्रिय मिडियाहरूले हाले, अनलाइन मिडियाहरूले हाले, अनि फेसबुकका वालहरूमा सबै यही समाचार मात्र देखिन थाले। अनि हामी जस्ता सोझा जनताहरू हिजो जसले ती मन्त्रीहरू, ती प्रधानमन्त्रीहरू, ती गृहमन्त्रीहरू सवार हुँदाखेरि कहीँबाट कहीँ जाँदाखेरि चाहिँ घन्टौँसम्म तातो घाममा जाममा बस्दिनु परेको हामी जस्ता जनतालाई यो घटना अचम्म लाग्यो, अचम्म लाग्यो। र यो समाचार साँच्चीकै हो त भनेर समाचार खोलेर पुरा पढ्न बाध्य भयौँ। यो घटना समाचार बन्दै गर्दाखेरि यो घटनाले पनि गएर त्यही पुरानै दलका नेताहरू अनि त्यही पुरानै दललाई गएर लौरोले हान्छ अनि घन्टीले हान्छ। किनभने हिजो कस्तो खालको विकास गरेका थियौ, कस्तो खालको संस्कार बसालेका थियौ र जनताको मानसपेटलमा तिमीहरू भनेका कस्ता थियौ भन्ने कुरा प्रष्ट देखाउँछ। हामीलाई यो घटना अचम्म लाग्यो, किनभने हामीले यो पहिलो प्रयास देख्दैछौँ सरकारबाट, यो पहिलो घटना देख्दैछौँ। किनभने कुनै सरकारी निकायमा रहेका ठुला मन्त्रीहरू, प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू अथवा राष्ट्रपतिहरू काहीँ जाममा बसेर हिँडेकै कुरा हामीलाई पहिलो कुरा अचम्म लाग्ने कुरा हो, किनभने हामीले देखेकै थिएनौँ, अहिले भर्खरै सुरुवात हुँदैछ। र त्यहाँमाथि झन् एउटा ट्राफिक जवानले आँट गरेर त्यस्ता व्यक्तिहरूलाई चिट काट्न सक्नु भनेको पनि हामीलाई अचम्मको कुरा हो। खासमा घटना अचम्म होइन, तर हामीलाई अचम्म लाग्यो, किनभने हाम्रो लागि यो पहिलो घटना भयो, पहिलो समाचार बन्यो अनि पहिलो घटना भयो। ती ट्राफिक प्रहरीहरूले कुनै नेपाली नागरिकले गलत गर्दाखेरि, ट्राफिक नियमभन्दा बाहिर गएर ट्राफिक नियमलाई उल्लङ्घन गर्दाखेरि दण्डित गराउनु, जरिवाना तिराउनु र कारबाही गर्नु चाहिँ कुन ठुलो कुरा हो, कुन अचम्मको कुरा हो? अचम्मको कुरा थिएन नि। तर यो हाम्रो लागि पहिलो प्रयास, नेपाल सरकारले, बालेन सरकारले चाहिँ पहिलो प्रयास, पहिलो सुरुवात गरे भएको भएर हामीलाई अचम्म लाग्यो। अब हामी आशा गर्छौँ आजको यो घटनासम्म हामी अचम्मित भयौँ, हामीलाई नयाँ कुरा लाग्यो, यो समाचार बन्यो। तर भोलिका दिनबाट यस्ता घटनाहरू समाचार नबनुन्, भोलिका दिनबाट यस्ता घटनाहरू चाहिँ हामीलाई अचम्मको विषय नबनोस्। किनभने हरेक नेपाली नागरिक जुनसुकै पदमा रहे।